प्रमुख सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका सांसद टेकबहादुर बस्नेतले बजेटले शहीद परिवारलाई बेवास्ता गरेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बजेटको छलफलमा भाग लिँदै उहाँले जनतालाई आश्वासन गरेका विषय बजेटमा नसमेटिएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले दबावका आधारमा अहिलेको बजेट आएको टिप्पणी पनि गर्नुभयो। जनप्रतिनिधिको विश्वास पनि बजेटले समेट्न नसकेको भन्दै उहाँले समानुपातिक प्रतिनिधिहरूलाई व्यवस्था गरिएको बताउनुभयो। बजेट करमुखी भएको र उत्पादनमुखी नभएको, बजेटले पुरानै राष्ट्रिय गौरवको धरातलमा टेकेर आएका कारण बजेटमा नयाँपन नदेखिएको उहाँको भनाइ छ।
शहीदहरूलाई औपचारिकतामा सम्मान गर्दै शहीद परिवार र जिउँदा शहीदहरू, बेपत्ता, घाइते, अपाङ्ग योद्धाहरूलाई चटक्कै बिर्सिएको छ, छुट्याइएको छ। यो प्रति मेरो घोर आपत्ति छ। यिनीहरूलाई बिर्सिनु हुँदैन। उपचारको व्यवस्था गर्ने प्रतिबद्धता यो सरकारको पहिलो थिर र बलियो सरकारले गर्न सकेन। अनौपचारिक ढङ्गले यदाकदा चाहिँ अब सरकारको प्रधानमन्त्रीले पनि यो छुटेको छ भन्ने कुरा सरकारको नीति र कार्यक्रममा पनि गर्नुभयो, तर चाहिँ यहाँ आइपुगेन। यहाँ प्रस्तुत बजेटको बुँदा नम्बर 3, समृद्ध नेपाल सुखी नेपाली, सुख त्यत्तिकै प्राप्त हुँदैन। यो सङ्गतिपूर्ण दर्शन होइन। यसले सङ्गतिपूर्ण दिशा पनि दिँदैन, किनकि समृद्धिमा सङ्घर्ष छ, परिश्रम एवं मेहनत छ। सङ्घर्ष, परिश्रम एवं मेहनत बिना समृद्धि हासिल गर्न असम्भव छ। समृद्धि हासिल नगरी मात्र सुखको सपना बाँड्नु नेपालीलाई सुखी होइन, अल्छी बनाउनु हो। अल्छी बनाउने काम गरेको छ। त्यसैले समृद्धि सङ्घर्ष बिना आइपुग्छ भन्ने मैले कल्पना गरेको छैन, सोचेको छैन। विगतमा कतिपय जनप्रतिनिधिहरूको निर्वाचन क्षेत्र पूर्वाधार विकासमा विनियोजित बजेट रकम कार्यान्वयनमा देखा परेका समस्याबाट यो सरकार आतङ्कित देखियो। समस्यालाई सोलो डोलो मूल्याङ्कन गरी धारणा बनायो। राम्रो काम गरेका र नगरेका छुट्याउन सकेन। सोचको यही जगमा नै पित्त चित्त छ, घोर सङ्कीर्णता छ, दबाब छिचोल्न नसक्ने चौतर्फी स्वविवेक होइन परविवेकको घेरामा छ। यो कुरा गर्दा 40को दशकतिर भक्तपुर काठमाडौँमा चल्ने ट्रली बसको एउटा याद आउँछ। त्यति बेलाको ट्रली बसको चाहिँ क्षेत्र काठमाडौँ र भक्तपुर मात्रै थियो। त्यो ट्रली बसले भक्तपुर काठमाडौँ भक्तपुर काठमाडौँ गर्थ्यो। त्यसरी नै यसपटकको अर्थमन्त्रीले मोलले नदिने जस्तो तर दबाबले दिने जस्तो, दिउँ कि नदिउँ दिउँ कि नदिउँ भन्ने ठाउँबाट उहाँ चाहिँ दबाबमा पर्नुभयो र त्यो दिँदाखेरि उहाँ चाहिँ अर्थमन्त्रीज्यू दिउँ कि नदिउँको यो द्वन्द्वबाट निष्कर्षमा पुग्नुभयो। अब कि त साहस गरोस्, जनप्रतिनिधिप्रतिको भरिलो विश्वासमा मुठी फुकाओस्, नत्र फिर्ता गरोस्। र यसमा चाहिँ समानुपातिक प्रतिनिधिहरूलाई व्यवस्था गरिएको छ, यसलाई चाहिँ वास्ता गर्ने काम पनि कतै व्यवहारमा चाहिँ गाँठो फुकाउन सकिन्छ भने फुकाओस्। बजेट अझै करमुखी भयो, उत्पादनमुखी हुन सकेन। उत्पादनमुखी बजेट मात्र उत्पादक शक्तिमाथि भर पर्छ, विश्वास गर्छ र पुँजीगत खर्च बढाउँछ, साधारण खर्चको मात्रा घटाउँछ। उत्पादनमुखी बजेट नआउँदासम्म अनुत्पादक साधारण खर्च बढिरहनु यसको अनिवार्य नियति हो। यो बजेटले पुरानै राष्ट्रिय गौरवका आयोजनाको धरातल पक्ड्यो। मुलुक सङ्घीयतामा गइसकेको नयाँ सन्दर्भमा नयाँ राष्ट्रिय गौरवका विशिष्ट आयोजनाहरू, जसले पुराना राष्ट्रिय गौरवका आयोजनाबाट नसमेटिएका जिल्ला, क्षेत्र र भूगोल समेटी क्षेत्रीय सन्तुलन कायम गर्न सम्भव आयोजनाहरूको व्यवस्था पनि नभएकोले बजेटमा नयाँपना देखिएन।
बैठकमा सांसद रामकुमारी झाँक्रीले पदमा बस्ने व्यक्तिले आफूले गरेको कामको जिम्मेवारी लिन अर्थमन्त्रीलाई सुझाव दिनुभयो। अर्थमन्त्रीले आफू ट्र्यापमा परेको भनेर दिएको अभिव्यक्तिलाई सांसद झाँक्रीले गैर जिम्मेवार पूर्ण भएको बताउनु भएको हो। उहाँले संसदीय क्षेत्रका लागि सांसदले बजेट पाउनुपर्ने माग गर्दै माग सबै सांसदको नभएको पनि बताउनुभयो।